साथी हो, आज हामीले यस भिडियोमा अटोडेस्क मायामा अफिस टेबल बनाउन सिक्न गइरहेको छौँ। पहिला सुरुमा एउटा क्युब क्रिएट गर्नुहोस्। यति थिकनेस दिएर, अझै थिकनेस चाहनुहुन्छ भने फेस मोडमा गएर अलिकति बढाइदिनुहोस्। यसलाई फेस मोड अलिकति यता अब्जेक्ट मोड, सिफ्ट यतापट्टि एउटा duplicate, right click face mode, यसलाई अलिकति सानो, यसलाई फेस मोड, यसलाई अलिकति ठुलो, right click object mode, right click object mode, यसलाई अलिकति यता, त्यसपछि यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, त्यसपछि आर सिफ्ट दाबेर सानो, त्यसपछि यतापट्टिबाट अलिकति सानो, डब्लु र सिफ्ट दाबेर भित्र, यसलाई अलिकति भित्र अझै। अब मैले यसलाई अन गरेँ, राइट क्लिक अब्जेक्ट मोड, त्यसपछि यसलाई right click face mode, sorry मैले यसलाई कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड। पहिला सुरुमा आर सिफ्ट दाबेर माथिबाट अलिकति र यताबाट पनि अलिकति, र अब shift right click multicut, control दाबेर यहाँ एउटा र यहाँ एउटा, Q right click edge mode, double click double click W अलिकति तल, यसलाई पनि डबल क्लिक अलिकति तल, राइट क्लिक फेस मोड, यसलाई सिफ्ट यसलाई र यसलाई एक्सट्रुड, यसलाई अफ गरिदिनुहोस्। त्यसपछि सरी कन्ट्रोल जेड, हाल दाबेर सानो बनाउनुहोस्। माथिबाट अलिकति सानो, डब्लु सिफ्ट दाबेर भित्र लैजानुहोस्। सिफ्ट राइट क्लिक र डुप्लिकेट फेस र यिनी फेसलाई बाहिर ल्याउनुहोस्। Right click object mode, control S गर्नुहोस्। मैले यसलाई सिफ्ट यसलाई सेन्टर, यसलाई सिफ्ट, यसलाई र यसलाई मेस यहाँ कम्बाइन फेस मोड, यसलाई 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 डब्लु सिफ्ट दाबेर अगाडि ल्याउनुहोस्। Right click object mode, mesh separate, अनि सबैलाई सेलेक्ट गरेर सेन्टर पाइभट, त्यसपछि यसलाई यसलाई र यसलाई भित्र, अलिकति भित्र अझै, यसलाई right click face mode, shift दाबेर अगाडि, कन्ट्रोल जेड आर सिफ्ट दाबेर ठुलो, डब्लु सिफ्ट दाबेर अगाडि, कन्ट्रोल जेड फेस मोड, यसलाई अलिकति अगाडि ठ्याक्क, आर सिफ्ट दाबेर माथि र यतापट्टि अलिकति माथि, यतापट्टि अलिकति र डब्लु सिफ्ट दाबेर बाहिर, राइट क्लिक अब्जेक्ट मोड देख्न सक्नुहुन्छ। यसलाई फेस मोडबाट अलिकति सानो बनाउनुहोस्। राइट क्लिक अब्जेक्ट मोड र यसलाई डिलिट, यसलाई र डिलिट, अनि सिफ्ट दाबेर तल तल अलिकति माथि, अझ तल, अलिकति माथि ल्याएर आर दाबेर ठुलो बनाइदिनुहोस् र सिफ्ट डी गर्नुहोस्। यो पनि सही ठाउँमा आएर बस्छ। यो डब्लु अलिकति भित्र, यसलाई अफ गरिदिनुहोस्। यति पनि सही छ। कन्ट्रोल एस गर्नुहोस्। अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यसलाई आर दाबेर सिफ्ट दाबेर यता तल र यतापट्टि पनि अलिकति सानो, कन्ट्रोल जेड अलिकति सानो, यसलाई चाहिँ सानो, अलिकति माथि, डब्लु सिफ्ट दाबेर भित्र, कन्ट्रोल जेड एज मोडमा गएर डब्लु फेस मोडमा गएर यसलाई सिफ्ट दाबेर भित्र, अझ भित्र, त्यसपछि shift right click multicut, control दाबेर फ्रन्ट भ्यू, यहाँ सिफ्ट दाबेर सिधा लिएर जानुहोस्। Q right click object mode, पर्सपेक्टिभमा right click vertex, यसलाई सेलेक्ट गर्नुहोस्, डब्लु अलिकति पछाडि, कन्ट्रोल जेड पछाडि, कन्ट्रोल जेड, राइट क्लिक एजमा गएर यसलाई डिलिट, यसलाई डिलिट, यसलाई डिलिट र यसलाई पनि डिलिट। राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्, यसलाई सिफ्ट, यसलाई अलिकति पछाडि र यसलाई र यसलाई अलिकति यतापट्टि, right click object mode, shift right click, sorry, control Z, object mode, bevel 2, control Z, 0.5, फ्रेक्सनलाई पुरै घटाइदिनुहोस्, फ्रेगमेन्ट घटाइदिनुहोस्। Object mode, control S गर्नुहोस्। अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यसलाई सिफ्ट एलाई, सिफ्ट एलाई, सिफ्ट दाबेर अगाडि ल्याउनुहोस्, control Z, right click edge मोडमा गएर डिलिट, डिलिट, यसलाई पनि डिलिट र यसलाई।
पनि डिलिट। फेस मोड यसलाई सिफ्ट यसलाई कन्ट्रोल जेड, यसको face mode shift control Z Z Z Z Z Z, object mode यसलाई सिफ्ट यसलाई फ्रिज ट्रान्सफर्मेसन अगाडि लिएर आउनुहोस्। एकैछिनलाई अगाडि लिएर आएँ मैले। एज मोड यसलाई डिलिट, यसलाई डिलिट, यसलाई पनि डिलिट, यसलाई पनि डिलिट र यसलाई पनि डिलिट, तलको यसलाई पनि डिलिट। अनि राइट क्लिक फेस मोड यो पुरैलाई सेलेक्ट गरेर सिफ्ट दाबेर अगाडि लिएर आउनुहोस्। राइट क्लिक अब्जेक्ट मोड यसलाई सिफ्ट यसलाई च्यानल बक्समा गएर यहाँ 0 इन्टर दाबिदिनुहोस्। अलिकति बाहिर राखिदिनुहोस् सबैलाई। अब यसलाई इन्सर्ट एज लुप, सिफ्ट यसलाई राइट क्लिक ब्रिज, यसलाई ब्लेन्ड र डिभिजन बढाइदिनुहोस्। अब्जेक्ट मोड यसलाई डिलिट र यसलाई डिलिट, यसलाई डब्लु दाबेर सिफ्ट दाबेर तल र सिफ्ट डी गरिदिनुहोस्। त्यसपछि तल अलिकति आर दाबेर ठुलो, डब्लु दाबेर अलिकति तल, सिफ्ट यसलाई अलिकति अगाडि। अब टप भ्यूमा जानुहोस्, त्यसपछि बक्स क्रिएट गर्नुहोस्, अलिकति थिकनेस पर्सपेक्टिभमा गएर राइट क्लिक फेस मोडमा गएर यसलाई अगाडि ठिक छ यतापट्टि, राइट क्लिक अब्जेक्ट मोड यसलाई अलिकति उता, फेस मोड अलिकति माथि,
के भन्नु?
अलिकति तल। अब यसैको एउटा डुप्लिकेट ल्याउनुहोस्, ई प्रेस गरेर जे घुमाउनुहोस् ठ्याक्क 90 डिग्री, डब्लु अलिकति यता, राइट क्लिक फेस मोडमा गएर यसलाई सेलेक्ट गर्नुहोस् ठ्याक्क साइजको, यसलाई पनि अलिकति माथि अझै, र अब यसलाई अलिकति भित्र, राइट क्लिक अब्जेक्ट मोड यसलाई अलिकति भित्र, राइट क्लिक फेस मोड सिफ्ट दाबेर यसलाई अलिकति माथि, right click object mode. So यसलाई चाहिँ फेस मोडमा गएर यसलाई माथि अब्जेक्ट मोड र यसलाई सिफ्ट दाबेर तल, आर दाबेर सानो, डब्लु अलिकति यतापट्टि, right click face mode, W अलिकति यता र यसलाई सेलेक्ट गरेर भित्रपट्टि यसलाई अलिकति भित्र र यसलाई अलिकति यता, राइट क्लिक अब्जेक्ट मोड, यसलाई तल, सिफ्ट दाबेर माथि, फेस मोड, यसलाई अलिकति बाहिर, यसलाई बाहिरै, त्यसपछि अझै बाहिर, shift right click multicut, control press गरेर यसमा face mode, selection tool, W, shift दाबेर माथि, राइट क्लिक अब्जेक्ट मोड देख्न सक्नुहुन्छ। अब टप भ्यूमा गएर सिलिन्डर क्रिएट गरेँ मैले, 4 प्रेस गरेर यहाँ ठिक छ, सिलिन्डर यहाँ पर्सपेक्टिभमा गएर अलिकति माथि 5 प्रेस गर्नुहोस्, थिकनेस अलिकति बढाइदिनुहोस्, आर थिकनेस अलि धेरै र सब डिभिजन एक्सिसलाई बढाइदिनुहोस्, स्मुथ बनाउनुहोस्, एफ प्रेस गरेर फोकसमा ल्याउनुहोस्, त्यसपछि तल गएर हेर्नुहोस् कतिको, आर अलि ठुलो, ल यतिको, डब्लु अलिकति तल लैजान्छ, कन्ट्रोल एस गर्नुहोस्, यो यसलाई सेलेक्ट गरेर सिफ्ट यसलाई सेलेक्ट गर्नुहोस्, पहिला सुरुमा यसलाई डुप्लिकेट राखौँ, यसलाई सिफ्ट यसलाई edit mesh, mesh booleans difference, right click object mode, edge मोडमा गएर डिलिट गरिदिनु यसलाई, त्यसपछि यसलाई अलिकति तल, आर सानो, कन्ट्रोल एस गर्नुहोस्। अब यसलाई कन्ट्रोल डी गर्नुहोस्, sorry control Z, control Z Z, control D, त्यसपछि आर ठुलो सानो, माथिबाट हाइट ठुलो, यहाँबाट सानो बनाउनुहोस्, त्यसपछि यसलाई सिफ्ट यसलाई mesh boolean difference, right click object mode, यसलाई सेलेक्ट गरेर डब्लु तल लिएर आउनुहोस्, यसलाई अफ गरेँ, कन्ट्रोल जेड, यसलाई 1, edit mesh add division, right click object mode, यसलाई 3 प्रेस गर्नुहोस्, यस बाहिर क्लिक गरेर हेर्नुहोस्, 1, Control Z, edit mesh, add division, 2, right click object mode, 3 press गर्नुहोस्, 1 mesh smooth, right click object mode, Control S, isolate, Control Z, isolate गरेँ मैले यसलाई। 4, 5, isolate off, Control S, यसलाई कलर, shift S लाई mesh combine, right click assign new material, fungi, right click fungi, file, file, my computer, E मा कलर, सेभ गरेको कलर हालिदिनुहोस्। मैले वर्ड सेभ गरेको कलर छ, हालिसकेपछि 6 प्रेस गर्नुहोस्। यहाँ गएर रिपिट युभीमा सानो बनाउन, त्यसपछि यसलाई सिफ्टलाई यसलाई mesh combine, right click assign new material, fungi, file, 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 my computer, E, color, wood, नै यो नै 10 10 5, यहाँ गएर 20, यसमा पनि त्यसपछि यसलाई सिफ्ट एस, यसलाई सिफ्ट यसलाई मेस कम्बाइन, सिफ्ट यसलाई र यसलाई right click assign new material, यसलाई र यसलाई र यसलाई, यसलाई र यसलाई पनि मैले सरी सुरुकै कलर हालिदिन्छु। त्यसपछि यसलाई अर्को कलर हालिदिन्छु। Assign new material, fungi, file, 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 my computer, ईमा कलर वुड, यो कलर हालेँ। यसलाई पनि अलिकति सानो बनाउँछु।
सानो बनाएँ मैले। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो अफिस टेबल पनि बनिसकेको छ। यो किबोर्डको लागि हेर्नुहोस्, कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्।